दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय धेरै
धेरै पढ्नु पनि
बाबाको श्रीमन पनि धेरै।
अर्की आन्टी
ए
नयाँ लुगा लाएर सबैजना राम्रा
तपाईँले फोटो 10 रुपियाँ।
टिका लगाएर मेरो माइला छोरालाई शुद्धै फाट्दै होस्। टिका लाग्यो झन् झरियो।
पक्र्नु।
नमस्ते।
मेरो पनि लाग्दैन। मलाई पढाउनु
यो त्यस्तो ज्ञान होइन क्या।
पैसा जति कमाइन् सबै घर पठाउनु।
भन्नु
अबल छ अझ अबल उच्च स्थानमा गएर बस्नु
तैँले गर्दा मैले गर्दा मात्रै हुन्छ।
जाँदैछ होइन guys.
चारजना।
Hello guys, bye.
Hello guys, welcome to my new vlog. सर्वप्रथम त विजया दशमी 2022 सालको सबैलाई धेरै धेरै शुभकामना छ भन्दै म आजको भ्लग यहाँबाट स्टार्ट गर्न चाहन्छु। सबैले भिडियोलाई फुल वाच गरेर like, comment, share and
subscribe गरिदिनु होला गाइज।
हाम्रो टिका जमरा चाहिँ सबै रेडी पारेर राखिरहेको छ। अब चाहिँ हामी टिका लाउन स्टार्ट गर्न गइरहेको छौँ। बुवा चाहिँ यहाँ टिका मुछ्दै हुनुहुन्छ। माइलो अङ्कल र आन्टी चाहिँ त्यहाँ टिका लाउन बसिराख्नु भएछ। यो टिका मुछेर चाहिँ अब माइलो अङ्कल आन्टीलाई चाहिँ लगाइदिन आँटिराख्नु भएछ गाइस।
2082 सालको टिका लगाएर मेरो माइलो भाइलाई सन्चो सुस्थ होस्, ताकेको पुगोस्, चिताएको पुगोस्, नौ ग्रह शान्त हुन्, दश ग्रह शान्त हुन्। मेरो माइलो भाइ कति वर्षमा अहिले 15-16 वर्षमा मेरो हातको टिका लगाउँदैछ। दाजुभाइले भेट भएर दशैं मानेको पनि 15-16 वर्षमा यसै पालि हो। मेरो भाइलाई कुनै रोग कष्ट नलागोस्, सबैभन्दा ठुलो मान्छे बनोस्। रोग कष्ट भएका रोग कष्ट पनि हरण भएर जाउन्, राम्रो भएर जाओस्। मेरो माइलो भाइलाई भाइ बुहारी नै टिको लगा भेला भएर टिको लगाइदिएको यसै पालि हो 15-16 वर्षमा। पहिला विदेश बस्थ्यो, साउदी बस्थ्यो, अहिले भर्खरै घरमा यसै पालि बसेको हो। 15-16 वर्षदेखि दाजुभाइको टिको लाउन भेट भएको थिएन गाए।
अब चाहिँ काकीको टर्न आयो है गाइस टिका लाउने। माइलो अङ्कलले भर्खरै लगाइसक्नु भएछ, अब काकीको टर्न।
चिताको पुगोस्, ताकेको पुगोस्, माइली बुहारीलाई सन्चो सुस्थ होस्। यो नौ दुर्गा भवानीको टिका लगाएर जहिले बिरामी मात्रै हुन्थ्यौ, अब चाहिँ यो टिका लगाएर सबै रोग कष्टले छोडोस्, सन्चो सुस्थ होस्, ताकेको पुगोस्, कोही भन्दा कम्ती नहुनु, दिएर खानु, आश गर्नेलाई आश गरेर कसैको आश गरेर नहिँड्नु, आश गर्नेलाई दिएर खानु परोस्। ल खै त एकचोटि ल
ए यहाँ भ्लग बनाउँदैछ नि।
पहिले ढोगिहाल्ने खै यहाँ बनाउँदैन।
अफिस लु ढोगेको पनि बना।
ल भाग्य मानियोस् मेरो भाइ।
कति वर्षमा लाउनु भयो टिका दसैँको? 16 वर्ष कि 17?
16 वर्षमा, 16 वर्ष भयो दाजु, 16 वर्ष भयो दसैँ नमानेको।
16 वर्षमा। मालदाजु
ल
यता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ।
अनि मेरो पालि हो लु।
हाम्रो आन्टी चाहिँ यहाँ अङ्कलसँग भिडियो कलमा बोल्दै हुनुहुन्छ।
ए दाजु लु।
भाइ
हाम्रो अङ्कल चाहिँ उहाँ उता दुबईमा हुनुहुन्छ।
ल यता बस ल, टिका लगाइन्छ तिम्रो।
यहाँ अब भिडियो कलमै हाम्रो बुवाले अङ्कललाई टिका लगाइदिनुहुन्छ। हाम्रो कान्छो अङ्कललाई चाहिँ।
नमस्ते, भाग्यमानी हुनु।
हाम्रो माइलो अङ्कल र आन्टी चाहिँ अब भर्खरै टिका लगाइसकेर जाँदै हुनुहुन्छ।
ए लु यहाँ बस त कान्छी।
अब चाहिँ यता हाम्रो कान्छो अङ्कलसँग भिडियो कलमा बोल्दै हुनुहुन्छ।
सन्चै छ?
उहाँ दुबईमा हुनुहुन्छ अङ्कल चाहिँ।
टिका लाग्यो झन् झरियो।
जमरै झरो अङ्कलको।
सन्चै छ? अँ सन्चै छ। त सन्चै छ? लु यहाँ बस त। कान्छी
यो अर्को मालिक आएछ।
कष्टले कुनै न केही नलागोस्,
यता फर्केर लगाइदिने बुवा। हाम्रो बुवाले चाहिँ यहाँ अङ्कललाई, उहाँ दुबईमा हुनुहुन्छ अङ्कल चाहिँ।
राम्रो होस्, चिताको पुगोस्, नौ ग्रह शान्त हुन्, दश ग्रह शान्त हुन्,
हाम्रो अङ्कललाई चाहिँ हाम्रो यहीँ मोबाइलमा भिडियो कलमा टिका लगाइदिँदै हुनुहुन्छ।
ताकेको पुगोस्, चिताको पुगोस्, ठुलो मान्छे हुनु, कोही भन्दा कमी नहुनु, रोग कष्ट केही नलागोस्, पैसा रुपियाँ राम्रो कमाउनु, घरमा पैसा जति कमाइन् सबै घर पठाउनु, उतै भुर्मास गरेर नसक्नु। कता गयो त तेरो टाउको तर्कै।
टिकाले अनुहार सनुहार सबै झेलिसक्नु अङ्कलको।
भएको त अनि कसरी लाग्छ त?
बोरिङ चाहिँ यहाँनिर यसो नगर्नु।
तेरो पालि लास्ट हो भाइ। ए उही बस्दैछ सुरुमा टिका लाउन। अनि
अब आए के अरे अब सुमनको पालो।
मेरो खुट्टा के भयो सुमन लु
अब चाहिँ हाम्रो आन्टी भर्खरै टिका लगाएर गइसक्नु भएछ। अब चाहिँ हाम्रो दाजुको टर्न आएको छ टिका लाउने।
ल माइला।
सबै सेतोमा लाग्छ होला।
मेरो ठुलो छोरालाई सुमन छोरालाई सन्तोष होस्, ताकेको पुगोस्, चिताएको पुगोस्, नौ गर शान्त हुन्, दश गर शान्त हुन्। मेरो छोरो जागिरे ठुलो जागिरे होस्।
अब अरू आउँदा चाहिँ यो यस्तै ढोका बन्द नगरिकन गर्ने।
अब पढाइ सिद्ध्यायो, ब्याचलर सकिरहेछ मेरो छोराले। अब
ए अब
चिताएको के छ त्यही सबै पुगोस् मेरो छोराको। हामी बाबुआमालाई पनि सन्तोष सुस्ता दिनु, तिनीहरूलाई कहिले दुःख कष्ट नआई नलागोस्, ताकेको पुगोस्।
यहाँ त त्यहाँ तल चाहिँ लागेको छ,
खै ठुलो भएको अनुहार देखिँदैन यसमा। दादा अलिकति सर्नु
ल फोटो
पकाउनु दादा अलिक अब त लु
ए उसमा लागिहाल्यो नि यसमा होइन।
ला ला हो दादा त जान्छ होला।
ल अब ल
भेस्टमा थोरै टिकाको रङ लागेको छ हाम्रो दाजुको चाहिँ।
खै दादा दादा ठुलोको अनुहार देखिँदैन कि, हट्नु न।
टिका लगाइदिइसक्नु भएछ भर्खरै।
यस्तो गर्नु त
भर्खरै हाम्रो दाजुले टिका लगाएर गइसक्नु भएछ। अब चाहिँ टिका लाउने मेरो टर्न आएको छ। अब म टिका लाउन जाँदैछु गाइस।
टिका लगाएर मेरो माइला छोरालाई शुद्धै फाते होस्, ताकेको पुगोस्, चिताएको पुगोस्, नौ गर शान्त हुन्, दश गर शान्त हुन्, काल फर्को टरोस्, ज्यामा फर्को टरोस्, राजा भएर बाइमा हुन्, बेरी सफेद पाउ परुन्, तैँले ताकेको छ त्यही कुरा पुगोस्, तैँले जे चितायो त्यही पुगोस्, तैँले मनमा सोचेको कुराहरू।
छेउछाउमा धेरै नलाउने, तल भेस्टमा लाग्छ सबै।
अरे
त्यस्तो छेउतिर लाउनु पर्दैन कि यति धेरै।
असिताहरू तल तल झरेछ मेरो माइला छोराको। यो मेरो माइलो छोरो हो।
छोडिदिउँ छोडिदिउँ।
ल
यति लगाइदिएर सबै अडिने नअडिने टाइपको टिका बनाएको रहेछ।
सबैभन्दा डेन्जर चाहिँ
सबै लगाएको
ए आज त टिकाको दिन केही पनि भन्नु आउँदैन पनि।
ठिक्क लगाइन्न, ठिक्क पो लाउँछन् अहिलेको जमानामा टिका यति।
बस्नु ल बुवा पनि त्यहाँ बस्नु, फोटो म हानिदिन्छु।
ल जमर झर्ला नि,
खोइ अब खुट्टा ढोक्नु,
पर्दैन खुट्टा
यता खुट्टा ढोक्यो।
ए छोड्न।
झर सबै।
अब चाहिँ भर्खरै मैले टिका लगाएर सकेको छु। टिका लगाइसकेर म चाहिँ अहिले भर्खरै बाहिर निस्किसकेको छु गाइस। हाम्रो निखिल भाइ र सम्झनाको टर्न छ टिका लाउने।
बुहारी भन्नु
दुईजनाले टिका लाउँदैछन्, मस्त मुस्कान दिएछन् निखिल सर।
सम्झना बुहारी हुन् यी मेरा छोरा बुहारी।
निखिल सर पुरा मुसु मुसु हाँस्दैछ।
यो त कति राम्रो
सम्झना नि घरिघरि यसो मुस्कान दिन खोज्दैछिन्। निकै नै क्युट स्माइल दिन् सम्झनाले पनि भर्खरै।
दिउरी ओइ कोट्याङ
आशीर्वादहरू यसो टाउकोमा होला।
के हो त? हेर्नु न के के भन्दैन।
यतापट्टि नलागिदिने छेडेको दुःख।
भाउजू यता हेर्नु अनि खिल्ला
किन भनेको
भाउजू पनि हेर्नु नि।
यहाँनिर रेमिकाले मात्र
म त कसैलाई माया गर्दिनँ, मलाई मेरै मात्रै माया लाग्छ।
राम्रै निस्किएछ।
मेरो पनि लाग्दैन मेरो नि राम्रै छ।
मलाई मेरो ज्यानको माया जस्तो कसैको
ल खुट्टा
यसो हातले सुन, हातले
मेरो पनि लाग्दैन।
पहिला आफ्नो ज्यानको माया अनि मात्रै अरूलाई।
अब चाहिँ हाम्रो युनिका, अनामिका र कान्छाको टर्न आएको छ टिका लाउने।
मेरो पनि यो देखियोस् है।
धेरै पढ्नु, ज्ञानी हुनु,
निकै नै उत्साहका साथ टिका लाउन बसेका छन्।
बसेको छौँ गाइस हामी।
युनिकाले मन्द मन्द मुस्कान पुरा खतरा दिइराखेकी छ, पुरा दन्ते मुख नि। यो मुस्कानमा फिदा हुने अब को को हुन्छन् है त गाइज हेरौँ।
ताकेको पुगोस्, चिताएको पुगोस् मेरो अनामिका छोरीलाई
अनामिका
फिदा नै नहोला हुनु होला मेरो मुस्कानमा।
नि पुरा मस्तसँगले पुरा हाँसौँ कि नहाँसौँ भन्दै बसिरहेकी छ।
भाइ
अलिक ठाडो पार्नु
आकाङ्क्षी पनि बसिहाल्यो भएको हुन्थ्यो नि।
ल राख।
भयो अब म के धक्करी लगाइदिइहाल्नु।
मेरो कान्छा छोरालाई विजय दशमीको टिका लगाएर चिताको पुगोस्, नौ गर शान्त हुन्, दश गर
दादा लुगा झरो झरो लुगा
तैँले झारिदिइहाल्छु सम्झना।
शान्त हुन्, पढे ज्ञानी हुनु, धेरै पढ्नु, जागिरे हुनु पढेर है।
अहिले भर्खर झरेको।
सानो सानो सानो।
सानो सानो
कत्रो कस्तो तातो लक लगाइहालेको।
ल
ल नमस्ते। यो जाम हाम्रो बाले
ल एकछिन है, यहाँ मैले बस्छु
टिका लगाइसकेर भर्खरै हाम्रो बुवा पनि फोटो खिच्न अगाडि मस्तसँगले बस्नु भएको छ। मस्त नै मन्द मन्द मुस्कानका साथ सबैजना टिका लाएर उत्साहित भएर बसिरहेछन् है गाइस। अब चाहिँ हाम्रो साना साना केटाकेटीहरूको टर्न छ है गाइस टिका लाउने।
नौ गरेर शान्त हुन्, दस गरेर शान्त हुन्, ताकेको पुगोस् पुगोस्।
निकै नै उत्साहित भएर बसिरहेछन्। आयन चाहिँ बुवा मोबाइल चलाउन व्यस्त छ। यता आएर आयन मुस्कान दे एकचोटि, यता आएर हाँस्न अलिक मजाले।
ल आकृति छोरीलाई सन्तुष्ट होस्, ताकेको पुगोस्। 82 सालको टिको लगाएर नौ गरेर शान्त हुन्, दस गरेर शान्त हुन्। ल मेरो आइन छोरो खुसी हुनु, ठुलो बुवाले टिको लगाइदिएको, ज्ञानी हुनु, धेरै पढ्नु, जागिरे हुनु, धेरै पढेर डक्टर बन्नु। ल खै त ल भनेको डक्टर बन्नु, ठुलो मान्छे हुनु। खै त हेर
भयो।
भइहाल्यो।
सबै
ल
हाम्रो आकाङ्क्षा पनि पुरै निकै नै राम्रै भएर आएकी छ टिका लाउन गाइस। हाम्रो पुथुरी मिस पनि पुरै नाक फुल्याउँदै हेर्दैछ यता। आम्मामा,
कसरी भन्नुहुन्छ?
अनि के भन्नु त तँलाई?
मिलाउँछु। मिलेको छ।
5 रुपियाँ दिनु है यसलाई चाहिँ, 50 रुपियाँ तँलाई। 50 रुपियाँ पैसा बोक्न सक्छस्?
को हो?
मेरो फोन
10 रुपियाँ दिने।
यहाँ टिका लगाइसकेर है खाना खान रेडी हुँदैछौँ गाइस। हाम्रो मम्मीले यता खाना दिँदै हुनुहुन्छ सबैजनालाई।
सम्झना आइमादेखि भयो फेरि।
हाम्रो युनिका र अनामिका, युनिका चाहिँ खाँदैछ, आकाङ्क्षा चाहिँ आएर बसिरहेको रहेछ, कति बेला आफ्नो टर्न आउँछ भनेर निराश भएर।
त्यस्तो चाहिँ होइन है।
नयाँ लुगा लाएर सबैजना राम्रा राम्रा भएर आएका छन् है गाइस।
तपाईँले फोटो टर्च मात्रै बाल्नु भएको छ।
अरे वा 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 वा, सबैजना हाम्रो यता स्वस्तिका झन् पुरा खतरा भएर आएछ। आमा मुस्कान हेर फेरि हाम्रो अर्पणा पनि पो खतरा भएछ त आज त होइन। अरे
छ ढिक्काको छ क्या, भाउजूहरूमा कति पिरो छ।
त्यसको नाम चाहिँ के अरे प्रमिसा। प्रमिसा झन् पुरै हिरोनी भएर आएछ आज। स्वस्तिका चाहिँ किन स्याड छेस्? के लुगा राम्रो भएन भनेर?
होइन, कहाँ होइन, केही पनि भएको छैन।
अनि किन स्याड छेस् त त? के भयो, पैसा कम भयो
कस्तो बेहोरा छ हौ, केही पनि भएको छैन।
अनि पुरै स्याड भएको छ? सबैजना खुसी छन् यहाँ।
बाबाको याद आयो।
ए हो, बाबाको याद आयो।
यो दसैँ कस्तो खल्लो भयो।
यस्तै छ गाइज, अब हाम्रो देशको समस्या यस्तै नै छ। अब आफ्नो घर परिवार पाल्नको लागि विदेशिनु पर्ने त हाम्रो बाध्यता नै छ। हाम्रो देशमा खासै त्यस्तो रोजगारको अवसर छैन, त्यही भएर विदेशिनु पर्ने बाध्यता हुन्छ। त्यही भएर हाम्रो स्वस्तिकाको बाबा, हाम्रो अङ्कल चाहिँ कान्छो अङ्कल, उहाँ विदेशमा हुनुहुन्छ। त्यही कारणले गर्दा हाम्रो स्वस्तिका चाहिँ निकै नै स्याड भइरहेको छ, निराश भइरहेको छ बाबाको यादले गर्दा। अब कुन बेला अब चाहिँ अब केही न केही राम्रो हुन्छ कि त, सरकारहरू चेन्ज भएको छ, भ्रष्टाचारहरूलाई सबैलाई हटाएको छ, राम्रो सोचौँ केही नयाँ हुनसक्छ।
सानो यो माइलो भाइको छोरो हो मेरो, यो मेरो माइलो भाइको छोरो हो।
स्वस्तिकाहरू टिका लाउन आएका छन्। त्यो अदितले टिका लाउँदैछ अहिले चाहिँ।
धेरै पढ्नु, ज्ञानी हुनु, पिताको पुगोस् मेरो छोरो, धेरै पढ्नु।
अदित यता हेर्दा, अदित पनि निकै नै ह्यान्डसम भएर स्टक कोट पेन्ट लाएर पो आएछ त।
यो अर्पणा मेरो माइलो भाइकी छोरी हो,
अरे टिका लाउँदैछन् केटाकेटीहरू निकै नै उत्साहित भएर।
हो ताकेको
मलाई पनि देखाउनु नि।
देखाएको छु तँलाई नि
पुगोस्, पिताको पुगोस्, ज्ञानी हुनु, धेरै पढ्नु, बुवालाई जहिले यसरी मान्न आउनु।
आउनु क्या, ठिक्क भयो।
यो कान्छा भाइको छोरी हो, धेरै पढ्नु स्वस्तिका, बुवालाई जहिले टिका लाउन आउनु।
स्वस्तिका पुरै स्याड छे। स्वस्तिका किन निराश भयो कि त? स्वस्तिका
केही पनि भएको छैन।
ल के भयो नानी?
के पैसाहरू कम दिनुभयो बा मम्मीले?
होइन,
अनि के निराश भयो कि त?
पिताको पुगोस्,
कि लुगा राम्रो नभएर निराश भयो?
होइन
ल धेरै पढ्नु ल, ठुली मान्छे हुनु, रोग कष्ट केही नलागोस्। ल कसलाई पाला दिएको छैन? छैन?
दिइसक्नु भयो त्यसलाई, त्यो ढाड दिइरहेछ।
ल
अब चाहिँ टिका लाएर उठिसकेका छन् सबैजना, टिका लगाइसकेर अब चाहिँ बाहिर जाँदैछन् है गाइस।
तिमीहरू बाहिर बस है एकछिन। ल यहाँ बाहिर बस।
हेलो गाइस, बाई।
हाम्रो अभिषेक भाइको टर्न आएको छ अब चाहिँ टिका लाउने। निकै नै ह्यान्डसम भएर आएछ टिका लाउन।
यो फुल पनि देखाउनु।
मुसु मुसु मुस्कान दिन्छ पुरा डिम्पल देखाएर अभिषेकले।
यो मेरो माइलो भाइको छोरो हो। सन्चो सुस्ता होस्, ताकेको पुगोस्, चिताएको पुगोस्, धेरै ज्ञानी हुनु, धेरै पढ्नु, पढेर ठुलो मान्छे हुनु, ठुलो बुवालाई मान्न जहिले आउनु दसैँमा, ज्ञानी हुनु। तेरो बाउ हुँदा नि आउँथ्यो, यसरी नै आउनु, धेरै पढ्नु, ठुलो मान्छे हुनु, ठुल्ठुलो डाक्टर इन्जिनियर बन्नु।
बुवाले टाँसिने नटाँसिने खालको टिका बनाउनु भएको छ कि पानी
जमरा जमरा खै हो, जमरा ल्याउनु पर्छ।
टाँसिन नटाँसिन के हो र?
यही एक दुईवटा लगाइदिनु भइहाल्छ नि त।
ल
अब चाहिँ हामी घरमा टिका लगाइसकेर हाम्रो माइला अङ्कलको हातको टिका लाउन आएको छौँ। 15-16 वर्षपछि विदेशबाट आउनुभएछ, निकै नै वर्षपछि हामी माइला अङ्कलको हातको टिका लाउन आएको छौँ गाइस। माइला अङ्कलले टिका लगाइँदै हुन्छ दाजुलाई।
अरू ज्ञानी हुनु।
हौ हौ लिएर आऊ।
तपाईँले 2 लिटरको भन्नुभएको छैन?
अँ कतिको ल्यायो?
थिएन नि, 1.5 लिटरको।
यसरी समातेर लाउँदा चाहिँ ठिक हुन्छ नि त है। प्लेट यसरी समातेर लाउँदा तल
कलर
है, त्यतिकै भन्नु नि।
कति पैसा आएको छ?
के
म त भरे।
टाँसिँदैन त टिका।
हट्न भ्लग बनाउँदै हुन्छ।
आइज यार, निधारमा कति टिका
Welcome to my vlog. मेरो जेठो छोरो
आइज
भयो भयो लाए जस्तो गर है भन्ने।
होइन, टाँसे उठ्यो नि त, निधारभरि लाउँछ टिका।
मेरो कान्छो छोरो पनि आ गोचो होइन।
जमरा चाहिँ खोइ रहेनछ नि।
यसरी भाग्दैन गर्दैन। म तँलाई सिल्लाम साक्ला, मलाई दे, सिल्लाम साक्ला दिन्छु ल।
ए पैसा पर्दैन आन्टी, छोडिदिनु। पर्दैन पर्दैन छोडिदिनु।
ऊ यस्तै दिन्छु ल।
अब चाहिँ मैले भर्खरै हाम्रो कान्छी आन्टीको हातको टिका लाएर उठि नै सकेको छु गाइस।
भएन अब के गर्नु, देश विदेश सोचेको कुरा पुरा होस्, मेरो छोरालाई राम्रो होस्।
मोडो भन्दा कम छैन सोचिरहेको होला, खुट्टामा दम छैन। मोडो भन्दा कम छैन सोचिरहेको होला खुट्टा।
अब चाहिँ हामी घरमा बुवाको हातको टिका लगाइसकेर यता हाम्रो माइला हजुरबाको हातको टिका लाउन गइरहेको छौँ। हाम्रो हजुरबा चाहिँ साइला हजुरबा, यहाँ चाहिँ हाम्रो माइला हजुरबा हुनुहुन्छ। माइला हजुरबाको हातको 2082 सालको टिका लाउन आएको छौँ गाइस। हजुरहरूलाई टिका लगाइसकेपछि सम्पूर्ण भिडियोहरू देखाउनेछौँ।
फ्ल्याक्स त हान्नुपर्छ।
परमेश्वर सबै
कहाँ चस्मा? दादा अलिक आँखा हेर्नु न हौ।
सबैलाई गर्नु आशीर्वाद लागोस्।
खिचे।
मेरो साइला भएका नातिलाई त परमेश्वरमा मैले परमेश्वरले मेरो आशीर्वाद लागोस्, नौगर शान्त होस्, बुद्धिवन्त हुनु, ठुलो पद लिएर तैँले गर्ने।
चल।
के पो थियो ल?
ल ल ल ल पर्दैन। त्यसो गर्नु गर्दाखेरि
फोटो खिच्ने
गर्दाखेरि।
अहिले लानु भइहाल्यो।
दुर्गामा
छिटो खिचिदिनु न त फोटो चाहिँ हो।
मोबाइल चाहिँ यता लाउँदैछ।
अब चाहिँ के खिचिदिनु?
अब चाहिँ हामी उता घरतिर सबैतिर टिका लगाइसकेर हामी पश्चिमतिर आएको छौँ। हाम्रो हजुरबाको कान्छी माइजूको हातको टिका लाउन अब लाउने छु एकछिनतिर, सबैजनाले भिडियो हेर्नु होला।
आमा
टिका लगाइदिनु पऱ्यो ल, यहाँ म राखिदिन्छु।
कान्छीले टिका लाउने,
कान्छी टिका लाउनु
हाम्रो बुवालाई हाम्रो हजुरआमा, हाम्रो हजुरबाको कान्छी माइजू अनि यहाँ हजुरबाले लाइँदै हुन्छ टिका।
उता यो यताले त नानी म समात्छु है। परमेश्वरी नवदुर्गा भवानी 2082 सालको हार्दिक दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय
हाम्रो हजुरबाको चाहिँ मामाली भाइ हो।
यता देखाउनु न दादा।
शुभकामना चाहिँ भगवान्ले चाहिँ अलिक निहुरी गएको त निहुरी हो त्यसरी हार्दिक मङ्गलमय शुभकामना।
नानी
भगवान् दुर्गा माता सदा सर्वदा खुसी राख्नु, भगवान्ले रक्षा गरून्। परमेश्वरी चाहिँ नि हाके ताकेको पुगोस्, चोरी शत्रु पाउमा परुन्, इष्टमित्र दाहिना रहन्, हातमा आएर लक्ष्मीले लुगा लाउँदैछन् त आइज न सुमन।
टिका लगाइसकेर बाहिर निस्किनु भएको छ।
ए उहाँ अर्की आन्टी, ए उता पछाडि बसी न भाइ, यसो गर, त्यो हातले यो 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 हात त्यसो होइन, यसो गर न, यसरी समात हो।
बरुभन्दा लगाउँछु नि हौ।
उतानिर
एउटा हातले समाउनु दुईटा हातले अप्ठ्यारो हुन्छ।
ल अलिक ओह्रालो उता उता पहिले उता पुग्नु।
पढाइमा फास्ट
अँ लु अब दियो उहाँ माथि छ, लु यहाँनिर त्यो यहाँ माथि लगाइदिनु यसलाई, हो हो त्यसरी लगाइदिनु ल।
खै हजुरआमाको अनुहार हल्का देखाउनु।
परमेश्वरी नवदुर्गा भवानी माता 2082 सालको चाहिँ नि जागिरको सिलसिलामा जुनसुकै ठाउँमा पनि चाहिँ नि फर्म भराउँदाखेरि नाम निक्लियोस्, बच्चाले छोरो सुख शान्ति होस्, स्वास्थ्य राम्रो होस्, धेरै पढ्नु तैँले चाहिँ नि धेरै चाहिँ नि विचारशीलमा चाहिँ नि अबल छस्, अझ अबल भएर जानु, भगवान्ले चाहिँ नि रक्षा गरून् तँलाई चाहिँ नि सदा सर्वदा खुसी रहनु, हिँड्दाखेरि चाहिँ ठेस नलागोस्, चाहिँ नि नुहाउँदा केस नझरोस्, रोग कष्टबाट चाहिँ नि मुक्त पाउनु, रोग कष्ट
यता देखाउनु न। ए भगवान, यति यहाँ बस्नु भयो। दादाको श्रीमान पनि धेरै राम्रो भन्नु। आँखामा लगाइदिन्छु भयो। के किन लागेको?
मेरो चस्मा कस्तो छ भन्नु,
नलागोस्, हाके ताकेको पुगोस्, छिटै जागिर भेट्नु, राम्रो घरद्वारमा चाहिँ नि बेदान बसेर चाहिँ नि भगवान् रक्षा गर्नु, परमेश्वरले हातमा आएर चाहिँ लक्ष्मीले बास गरून्,
पुतो लागेको। कसैले हेरेकै छैन त के भएको? 29 जनाले 17 जना
सबै बिजी हुनुभयो।
समस्या बास गरून्। 2082 सालको यो विजया दशमीको टिको लाएर चाहिँ सुख शान्ति अझ राम्रो होस्, स्वास्थ्य राम्रो भएर जाओस्, भगवान् हाके ताकेको पुगोस्, पुग्नु, जागिरे हुनु, जनसेवी मान्छे हुनु, देशको लागि चाहिँ नि नाम चलाउने चाहिँ नि उच्च स्थानमा गएर बस्नु, दुई चारजना मान्छे अगाडि पछाडि लाएर कर्मचारीहरू चाहिँ लाएर हिँड्नु, एउटा मन्त्रालयको हाकिम बन्नु, भगवान् रक्षा गर्नु है परमेश्वरी।
रेडी जागिरे हुनु हाम्रा नातिहरू खोलाका सन्तान भनेर हाम्रो पनि नाम चल्छ। तैँले गर्दा मैले गर्दा मात्रै हुन्छ। यो तैँले गर्दा मैले गर्दा गर्नु मैले गर्दा
ल नाति, अब त्यो हातमा जुन झरेको टिकाहरू छ नि त्यो टाउकोमा लगाऊ राष्ट्र बाबु।
टाउकोमा राख्नु।
हो, त आफू पनि सम्झी दिएको आशीर्वाद मलाई लागोस् भनेर म त्यस्तै चाहिँ नि दुई चारजना मान्छे अगाडि पछाडि लिएर हिँड्न सक्ने मान्छे बन्नु भनेर म ल ल यो समातेर लगाएर सानो बाबु।
मैले त यता यो आमै छोडिदिनु। यो के हो? त्यो होइन, यो यस्तो घुमा न।
ल नातिलाई दक्षिणा गरिदिनु हजुर।
कहाँ फाले अब? लगाइदिए न।
ल अब कसो भालो?
नआउने नगर्नु, आउनु वर्षै पछि दसैँमा टिको लगाउनलाई सम्झेर आउनु।
हो नि, अनि दिनुपर्ने बाउ दाजुहरूले।
त भनेको मेरो भाइ होस्, तेरोमा कुनै दुश्मन होइन। तैँले मलाई सम्झेर आइस, खुसी लाग्यो, यसरी नै आउनु। हामी भनेको जति नै हो भए पनि
त्यही त हो त।
नौदुर्गा भवानीका पछेता लगाएर मेरी बुहारीलाई सन्चो सुस्ता होस्, विजय दशमीको टिका लगाएर तिमीले कसैको आश गर्नु नपरोस्, दिएर खानु परोस्, कोहीभन्दा सानो भएर नहिँड्नु, जिउमा रोग कष्ट छन् भने पनि सबै हटेर चाहिँ 72 सालको टिको लगाएर सबै हटेर जाउन्, तिमी सबैभन्दा ठुलो मान्छे बन्नु।
होइन, मान्दै मान्दैन त। यो ल्यापटप बोकेर बस्नु भन्थ्यो नि, आउँछ।
कोही भन्दा कम्ती भएर नहिँड्नु, हिँड्दाखेरि फल्नाका बुहारीहरू भनेर चाहिँ के अरे
मलाई पऱ्यो नि त।
यो यस्तो नियम होइन क्या, यो भनेको नि छोरो मान्छे भनेर उ गर्छन् कि त्यस्तो होइन नि। फेरि दिएको आजको भयो हुँदै आज पर्दैन। कहाँ ढोक्छस् त नि खुट्टातिर
के गर्नु?
के गर्नु ल यहाँ एउटा फोटो खिचौँ ल।
ए एउटा फोटो खिच्नु।